Hello and namaste. Welcome to BNB Class, your place for learning. BNB Class मा तपाईहरुलाई स्वागत छ। आज पब्लिक इकोनोमिक्स मोड्युल अन्तर्गत हामीले एक धेरै नै महत्त्वपूर्ण टपिकको बारेमा छलफल गर्नेछौँ, जो कि रहेको छ पब्लिक डेट सस्टेनेबिलिटी अर्थात् सार्वजनिक ऋणको दिगोपन। तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नुहोला अनि मात्रै तपाईले हाम्रो आजको टपिकको सब्जेक्ट म्याटर एकदम आसानीले इजिली बुझ्न सक्नुहुनेछ। But before I begin today session, म तपाईहरुलाई पुनः आग्रह गर्न चाहन्छु कि यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। This way you will be notified to any latest releases and updates from our BNB class and you will not miss any of our videos. So let's begin. Public debt sustainability को बारेमा बुझ्नुभन्दा पहिले तपाईहरुको समक्ष म पब्लिक डेटको अवधारणा राख्न चाहन्छु, जसलाई हामी सार्वजनिक ऋण पनि भन्छौँ। त public debt can simply be defined as the total amount of money that a country owes the lender outside of itself. यानि कि आफूभन्दा बाहेक अरू कसैलाई दिनुपर्ने त्यो सम्पूर्ण रकम जो कि कुनै पनि देशको सरकारको लायबिलिटीको रूपमा रहेको छ, हैन, त्यसलाई नै हामीले पब्लिक डेट या सार्वजनिक ऋण भन्ने गर्दछौँ। अब यो सार्वजनिक ऋण हामीले किन लिन्छौँ त? मुख्यतः हामीले हाम्रो बजेट डेफिसिटलाई कभर गर्नको लागि चाहिँ सार्वजनिक ऋण लिएको हुन्छ। अर्थात् कुनै पनि देशको विकासको लागि, हैन, नर्मली हाम्रो अन्डर डेभलपिङ कन्ट्री जस्तै नेपालको कुरा गरौँ, त्यहाँ हामीले बजेट डेफिसिटबाटै जहिले पनि सुरु गर्छौँ, हैन। हाम्रो बजेट जहिले पनि के हुन्छ त, हाम्रो खर्चलाई बढी हामीले राखेको हुन्छौँ र आय हाम्रो कम हुन्छ। यो विकासको लागि आवश्यक एक धेरै नै महत्त्वपूर्ण के भनौँ रणनीति हामीले भन्न सक्छौँ। त्यस्तो किसिमको रणनीति हो जो कि फिस्कल पोलिसीको मद्दतले हामीले गर्छौँ। र त्यो बजेट डेफिसिटलाई कभर गर्नको लागि कुनै पनि देशले विभिन्न उपायहरू अपनाउँछन्, जस्तै कि फिस्कल पोलिसीकै मद्दतबाट के गर्ने कि हाम्रो देशको आर्थिक क्रियाकलापलाई वृद्धि गराउने वा नयाँ नोटहरू करेन्सीहरू प्रिन्ट आउट गर्ने वा हामीले फाइनेन्स गर्ने आफ्नो जति पनि डेफिसिट रहेको छ हाम्रो बजेटमा, त्यही हुन्छ पब्लिक डेट। यसको बारेमा बजेटसँग सम्बन्धित हामीले एउटा भिडियोज पहिले नै एउटा राखेको छौँ, त्यो कृपया एकचोटि हाम्रो च्यानलमा गएर त्यो भिडियो हेर्नु होला, म लिङ्क पनि अगाडि दिइदिउँला, होइन। त्यहाँबाट तपाईँले त्यो बजेटको कन्सेप्ट बुझ्न सक्नुहुन्छ अनि मात्रै यो पब्लिक डेटको बारेमा बुझ्न अलिक सजिलो हुन्छ। अब हामी अलिकति कुरा गरौँ कि हामीले यहाँ पब्लिक डेटको सस्टेनेबिलिटी अर्थात् दिगोपनको लागि हामीले किन छलफल गरिरहेका छौँ। त्यो पब्लिक डेट सस्टेनेबिलिटी बुझ्नको लागि त्योभन्दा पहिले हामीले बुझ्नु पर्यो कि सस्टेनेबिलिटी हामीले दिगोपन कस्तोलाई भन्ने त। So to define this, there is a very simple sentence that I have put on the screen. A trend is sustainable if it can go on forever. अर्थात् कुनै पनि क्रियाकलाप जुन हामीले गरिरहेछौँ त्यसलाई हामीले दिगोपन त्यो बेला मात्रै भन्न सक्छौँ यदि त्यो हमेसाको लागि त्यस्तै नै चल्न सकोस्। अर्थात् आजको भिडियोमा हामीले यही बुझ्ने प्रयास गरौँ कि कुनै पनि अर्थतन्त्रमा यदि सार्वजनिक ऋण लिएको छ भने के त्यो ऋण एकदम लामो समयसम्म जान सक्छ या त्यो देशले डिफल्ट हुन्छ। अर्थात् यानि कि यदि उसको सार्वजनिक ऋण दिगो हुन सकेन भने देश चाहिँ डिफल्टमा जान्छ। The country will go default or the economy will go default if the public debt is not sustainable. So we will be discussing that how this can be calculated, how the sustainability index is developed, and many other things that is related with the public debt sustainability. To begin with a simple term, एकदम साधारण भाषामा सुरुवात गर्नु पर्यो भने चाहिँ कुनै पनि देशको ऋण यानि कि सार्वजनिक ऋणलाई दिगोपन हामीले त्यो बेला बुझ्छौँ यदि डेट टु जिडिपी रेसियो बढ्दो दरमा छैन, या अर्को भाषामा भन्नु हो भने if the growth rate is debt is lower than the growth rate of a GDP, यस्तो केसमा चाहिँ त्यो डेट सस्टेनेबल हुन्छ, हैन। अर्थात् यदि जति दरले चाहिँ त्यो देशको ऋण वृद्धि हुँदैछ र त्यो उसको आर्थिक वृद्धि दर जुन एउटा हाम्रो कायम रहेको छ, नोमिनल हामीले कुरा गर्छौँ हो, यदि त्यो ऋणको वृद्धि दर हाम्रो आर्थिक वृद्धि दरभन्दा कम छ भने त्यो देशको ऋण चाहिँ दिगोपन हुन्छ, सस्टेनेबल हुन्छ। यसलाई अलिकति मैले यहाँ तल न्युमेरिकली देखाएको छु कि सपोज गरौँ कि वाइ भनेको नोमिनल जिडिपी हो र बी भनेको टोटल पब्लिक डेट हो भने हाम्रो ग्रोथ रेट अफ जिडिपी चाहिँ डेल्टा why by Y र growth rate of public debt will be delta B by B. यदि GB is smaller than or equal to GY, then the debt will be sustainable. अर्थात् यो केसमा चाहिँ हाम्रो त्यो इकोनोमीको, त्यो अर्थतन्त्रको सार्वजनिक ऋण चाहिँ दिगोपन हाम्रो छ भन्ने हामीले बुझ्न सक्छौँ। यो कुरालाई अझ राम्रो तरिकाले बुझ्नको लागि हामी अलिकति सस्टेनेबिलिटी इन्डेक्सको बारेमा हामी छलफल गरौँ। सस्टेनेबिलिटी इन्डेक्स भनेको के हो त? यो एक किसिमको सूचाङ्क हो, होइन, दिगोपन सूचाङ्क हामी भन्न सक्छौँ, जसलाई हामी नर्मली एसक्यूबाट रिप्रेजेन्ट गर्छौँ। यो कुनै पनि देशको, कुनै पनि अर्थतन्त्रको सार्वजनिक ऋणको दिगोपनको लागि अध्ययन गर्नको लागि एउटा हाम्रो मापन गर्ने एउटा विधिको रूपमा हामीले लिन सक्छौँ। अब यो सस्टेनेबिलिटी इन्डेक्स हामीले कसरी विकास गर्छौँ त्यो बुझ्नभन्दा पहिले केही यस्ता अवधारणाहरू छन् जसको बारेमा हामीलाई यहाँ छलफल गर्न आवश्यक छ। म त्यो बिस्तारै वान बाई वान यहाँ तपाईँको सामु राख्न जान्छु, त्यसलाई बिस्तारै म बुझाउने कोसिस गर्दैछु। मानौँ कि बी भनेको कुनै पनि देशको पब्लिक डेट यानि कि सार्वजनिक ऋण हो र आई भनेको ब्याज दर हो जो कि उसले त्यहाँ पे गर्नुपर्छ त्यो ऋणलाई। किनभने हामीले ऋण लिएपछि देशले होस्, बिजनेसले होस् या कुनै पनि व्यक्तिले होस्, हामीले केही न केही त ब्याज दिनैपर्छ, कोही पनि बिना ब्याजले त हामीलाई दिँदैन, होइन? र हुन हुन्छ हामीसँग अनुदान डोनेसन्सहरू पनि आउँछन्, तर हामी यहाँ डोनेसनको कुरा गरिरहेको छैनौँ, किनभने त्यो त हामीले फिर्ता गर्नुपर्ने होइन। हामीले फिर्ता गर्ने भनेको त फेरि वापस गर्नुपर्ने ऋण हो, हामीले डेट सर्भिस गर्नुपर्छ, यानि कि त्यो ब्याज दर त्यसमा लाग्छ है। यसरी हेर्दाखेरि चाहिँ टोटल ब्याज कति हुन्छ त? आइबी हुन्छ, यानि I into be. यो हाम्रो सिम्पल म्याथमेटिकल क्यालकुलेसन हो, हामीले बुझिहाल्छौँ। I percentage of be हामीले भनौँ या आइबी भनौँ, होइन, त्यो हामीले निकाल्न सकिहाल्छौँ, सजिलो रहेछ। अर्को चाहिँ हामी अलिकति बुझौँ कि मानौँ कि टी भनेको गभर्मेन्टको रेभेन्यू हो, होइन, नर्मली ट्याक्सेसन नन ट्याक्सेसन सबै रेभेन्यू, होइन, र G is non debt government spending, अर्थात् जी भनेको के रहेछ त? त्यो डेट सर्भिस गर्नभन्दा बाहेकको खर्चहरू, होइन, डेट सर्भिस यानि कि त्यो ब्याज दर या त्यो सावा तिर्नुभन्दा बाहेकको खर्चहरूलाई चाहिँ हामीले जीले रिप्रेजेन्ट गरिरहेको छौँ भने हामीसँग एउटा आधारभूत मजदात यानि कि प्राइमेरी ब्यालेन्स भनेर एउटा कन्सेप्ट आउँछ, जो कि केले निकाल्न सकिन्छ? टी माइनस जी, अर्थात् हाम्रो आयबाट यो नन डेट स्पेन्डिङलाई हामीले घटायो भने जुन ब्यालेन्स आउँछ त्यसलाई हामीले प्राइमेरी ब्यालेन्स भन्छ, होइन। यो त्यही ब्यालेन्स हो जो कि हामीले प्रयोग गर्छौँ के को लागि? हाम्रो अर्थतन्त्रमा रहेको त्यो सार्वजनिक ऋणलाई सर्भिस गर्नको लागि, त्यसलाई हामीले डेट सर्भिसिङ पनि भन्छौँ, होइन। त्यसो भए हामीसँग बजेट डेफिसिट कति आउँछ त? आइबी माइनस पिबी, अर्थात् मानौँ कि हामीलाई आइबी बराबरको डेट सर्भिस खर्च चाहिएको छ, तर प्राइमेरी ब्यालेन्स पिबी छ, र यदि आइबी धेरै भयो र पिबी कम भयो भने त अभियसली हामीलाई त्यो डेट सर्भिस गर्नैको लागि बजेटमा पैसा कमी आउँछ, त्यही भएर बजेट डेफिसिटलाई हामीले यहाँ आइबी माइनस पिबी भन्छौँ। अब जस्तो कि मैले सुरुमै भनेको थिएँ कि बजेट डेफिसिटलाई कभर गर्नको लागि धेरै तरिकाहरू हुन्छन्, तर हामी यहाँ कुरा गरिरहेछौँ कि जहिले पनि हामीले डेट लिएर यानि कि नयाँ ऋण लिएर, that means we will finance the budget deficit. So if we finance this budget deficit, then additional debt delta B will be equal to IB minus PB. अर्थात् यो जुन हाम्रो थपेको ऋण छ नि त्यसलाई हामी के कहाँबाट देखाउन सक्छौँ? IB minus PB। यसरी हेर्दाखेरि हामीले के पायौँ कि debt growth rate delta B by B equal to IB minus PB whole divide by B. यो चाहिँ हाम्रो सार्वजनिक ऋणको वृद्धि दर हामीले यहाँ निकालेको छ। अब अलिकति अगाडि बढ्दै जाउँ। हामीले यो सार्वजनिक ऋणको सस्टेनेबिलिटी इन्डेक्स तयार पार्नको लागि एउटा अर्को अवधारणा हामीले बुझ्न चाहन्छौँ, होइन, जसलाई कि पिबी स्टारले म देखाएको छु, आवश्यक आधारभूत मजदात अर्थात् रिक्वायर्ड प्राइमरी ब्यालेन्स। यो कस्तो किसिमको ब्यालेन्स हो? जो कि जुन रकम चाहिँ ठिक्क हाम्रो ऋणलाई दिगोपन बनाउनको लागि, हाम्रो डेटलाई सस्टेनेबल गर्नको लागि ठिक्क चाहिने जुन हाम्रो प्राइमरी ब्यालेन्स हुन्छ नि, हो त्यसलाई चाहिँ पिबी स्टारले मैले रिप्रेजेन्ट गरेको छु। अब अघि नै जुन हामीले इक्वेसनहरू निकालेको थियौँ नि, यदि त्यसलाई रिप्रेजेन्ट त्यसैमा हामीले पुट गर्यो भने भ्यालु हामीले यसरी पिबी स्टारको भ्यालु चाहिँ निकाल्न सक्छौँ, होइन। हामीले जुन फर्मुला आएको थियो GB equal to IB minus PB star मैले राखेको छु डिभाइड बाई बी। यसरी मैले एउटा सिम्पल क्रस मल्टिप्लिकेसन गरेर यहाँ निकालेपछि मैले के पाएँ कि PB star is equal to I minus G whole into B. यहाँबाट हामीले के पाइरहेछौँ कि कुनै पनि देशको आवश्यक आधारभूत मजदात केबाट केले वृद्धि हुँदो रहेछ, यानि कि यदि हाम्रो ब्याज दर बढ्दै गयो भने त्यो आवश्यकता हाम्रो बढ्दै जान्छ र यो केबाट कम हुन्छ त? यदि वृद्धि दर हाम्रो ऋणको कम छ भने चाहिँ यो हाम्रो आवश्यकता कम हुन्छ, किनभने हाम्रो प्राइमेरी ब्यालेन्स के रहेछ त? हाम्रो डेटलाई, सार्वजनिक ऋणलाई सर्भिस गर्नको लागि आवश्यक पैसा हो, हैन? अब हामी यहाँ सस्टेनेबिलिटी इन्डेक्सलाई यहाँ तयार पारौँ। यो सस्टेनेबिलिटी इन्डेक्स यानि कि दिगोपनको सूचाङ्क S2 बराबर हामीसँग के आउँछ formula? PB star minus PB whole divide by U into 100, हैन? यानि कि हामीले यो सस्टेनेबिलिटी इन्डेक्सलाई केमा रिप्रेजेन्ट गरेको छौँ त? जिडिपी, नोमिनल जिडिपीको रूपमा हामीले त्यसको आधारमा हामीले निकालिरहेको छौँ। अनि हामीले यहाँ के पायौँ कि if S2 is smaller than 0 then debt is sustainable, अर्थात् हामीलाई आवश्यक जति छ नि त्योभन्दा बढी यदि हामीसँग आधारभूत ब्यालेन्स छ भने हाम्रो डेट सस्टेनेबल हुन्छ, किनभने हामीले मजाले त्यो सर्भिस गर्न सक्छौँ र नयाँ डेट पनि थपिँदैन, या थपियो भने पनि हामीले त्यसलाई सस्टेन गर्न सक्छौँ, किनभने हाम्रो प्राइमेरी ब्यालेन्स चाहिँ पर्याप्त छ त्यो डेट सर्भिस गर्नको लागि। तर यदि S2 is greater than 0 अर्थात् रिक्वायर्ड बढी हुन्छ र हामीसँग भएको चाहिँ एक्चुअल कम हुन्छ भने यो डेट चाहिँ सस्टेनेबल हुँदैन र त्यो अर्थतन्त्र चाहिँ ब्याङ्क्रप्ट जान्छ, डिफल्ट हुन सक्छ, त्यो डेट हामीले तिर्न असक्षम हुन सक्ने अवस्था आउन सक्छ। अब यही कुरालाई अलिकति अझ राम्रो तरिकाले बुझ्नको लागि मैले एउटा सानो न्युमेरिकल इक्जाम्पल दिएको छु, होइन? जस्तै कि यहाँ मैले यहाँ जुन देखाएको छु जति पनि भ्यालुज, त्यो चाहिँ हामीलाई थाहा पहिलेदेखि नै थाहा हुन्छ, किनभने हाम्रो रेभेन्यू कति हो, स्पेन्डिङ कति छ, ब्याज दर कति हो, टोटल डेट कति छ, नोमिनल जिडिपी र ग्रोथ रेट, यो त हामीलाई पहिलेदेखि नै थाहा हुन्छ। अब यो डाटा युज गरेर अघि नै हामीले जुन समीकरण बनाएको थियौँ नि, त्यहाँ त्यसको केही कुराहरू हामीले पत्ता लगाउँ, सस्टेनेबिलिटी इन्डेक्स पत्ता लगाउँ, आइबी पत्ता लगाउँ, अनि त्यहाँबाट हामीले हेरौँ कि यदि यस्तो किसिमको कुनै पनि देशको अर्थतन्त्रको यदि यस्तो किसिमको डेटा हामीसँग तथ्याङ्क छ भने के यो देशको सार्वजनिक ऋण दिगोपन छ कि छैन, सस्टेनेबल छ कि छैन। त सबभन्दा पहिला हामी निकालौँ primary balance, that is PB. त्यो टी माइनस जी गरेपछि यहाँ हाम्रो आउँछ 2। यसलाई म नेपाली रुपिजमै भनौँ होइन, नेपाली रुपिजमै हामी निकालिरहेको छौँ। अनि त्यसपछि हामी निकालौँ कि हाम्रो ब्याज दर कति लाग्छ त, 12% टु 50 होइन, that is equal to 6, यानि कि 6 रुपियाँ लागिरहेछ। अर्थात् हाम्रो चेन्ज इन डेट हामीलाई थप गर्नुपर्ने कति रहन्छ त, 6 माइनस 4 माइनस 2 सरी 6 माइनस 2 बराबर 4, अर्थात् यो चाहिँ थप गरिएको डेट चाहिँ 4 रहेछ। त ग्रोथ रेट अफ डेट कति भयो त, delta B by B equal to 4 by 50 into 8%। यो चाहिँ दिएको जिडिपीको ग्रोथ रेटभन्दा धेरै छ। त यहाँबाट पनि हामीले बुझ्न सक्छौँ कि होइन यो त सस्टेनेबल छैन, किनभने हाम्रो ग्रोथ रेट जिडिपीको 2% मात्रै छ, तर यो ऋणको ग्रोथ रेट चाहिँ 8% रहेछ, यानि कि 6% भन्दा धेरै वृद्धि भइरहेछ, त हामीले सस्टेन गर्न सक्दैनौँ। अब यही सस्टेनेबिलिटीलाई अगाडि अर्को तरिकाले पनि हामीले हेऱ्यौँ भने होइन, अब रिक्वायर्ड प्राइमेरी ब्यालेन्सको यदि हामीले यहाँ क्यालकुलेसन गरौँ भने, जस्तै कि अघि नै हामीले जुन इक्वेसन निकालेको थियौँ नि समीकरण, त्यहाँ यदि हामीले राख्यौँ भने यहाँ रिक्वायर्ड प्राइमेरी ब्यालेन्सको फर्मुलामा हामीले राख्यौँ भने के पाउँछ कि रिक्वायर्ड प्राइमेरी ब्यालेन्स चाहिँ 5 रहेछ, तर हामीसँग एक्चुअल यहाँ रिक्वायर्ड ब्यालेन्स चाहिँ 5 छ, तर हामीसँग एक्चुअल भनेको चाहिँ 2। अर्थात् यहाँबाट पनि हामीले बुझ्यौँ कि यो ऋण सस्टेनेबल छैन, किनभने हामीसँग जुन प्राइमेरी ब्यालेन्स आधारभूत मौजदा छ त्यो चाहिँ काफी छैन होइन, that is not enough, that is not ample to service the debt, अर्थात् हामीले सस्टेन गर्न गाह्रो भयो। यसले अब फाइनली यदि हामीले सस्टेनेबिलिटी इन्डेक्स नै निकाल्ने हो भने त्यो फर्मुलामा राखेपछि यहाँ के पाइरहेको छौँ त हामीले 3%। अब यो 3%ले के देखाइरहेको छ त, what is the sustainability index? यसले के देखाउँछ कि हामीले हाम्रो जिडिपीलाई 3% अझले वृद्धि गर्नु पर्यो, अनि मात्रै गर्दा हाम्रो डेट चाहिँ सस्टेनेबल हुन्छ। अर्थात् हाम्रो ग्रोथ रेट जुन 2% छ नि त्यतिले भ्याउँदैन, हाम्रो growth rate at least 2 + 3 यानि कि 5% हुनु पर्यो, अनि मात्रै गर्दा हामीले हाम्रो डेटलाई सस्टेन गर्न सक्छौँ। सो आजको लागि हामी यति राख्छौँ। This much for today. यदि तपाईँहरूले हाम्रो भिडियो लाइक मन परेको छ भने कृपया लाइक गर्नुहोला, साथीभाइहरूसँग सेयर गर्नुहोला र कुनै पनि किसिमको सुझाव सल्लाह या यसको इम्प्रुभमेन्टको लागि, इम्प्रोभाइजेसनको लागि केही पनि सरसल्लाह छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। Please click the subscribe button र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। And yes, keep learning with BNB class. Thank you so much.